मल्टिप्लाईको टु डिजिट मल्टिप्लाईको सर्टकट ट्रिक है। फर इक्जाम्पल 11 देखि 19 सम्मको मात्र यो ट्रिक चाहिँ अप्लाई हुन्छ, त्यसपछि अर्को अर्को ट्रिक लाग्छ। जस्तै फर इक्जाम्पल 12 इन्टु 17 गर्नु पऱ्यो भने नर्मली हामीले के गर्छौँ, 12 इन्टु 17 गर्छौँ। यो त अलिकति टाइम लाग्यो नि त टु डिजिट गर्दाखेरि, मल्टिप्लाई गर्दाखेरि। यो डाइरेक्टली गर्ने तरिका भनेको चाहिँ यो 12 छ नि, 12मा 7 जोड्नुहोस्, 12मा 7 जोडेर 12मा 7 जोड्नुहोस् पहिला, त्यसलाई 10ले मल्टिप्लाई गर्नुहोस् है। 10ले मल्टिप्लाई गर्न त कुनै पनि चिजको सजिलो छ नि त। जस्तै 15लाई 10ले मल्टिप्लाई गर्यो भने पछाडि 10 0 थप्दै त्यति भयो है। अब 2 7 जा, 2 7 जा कति हुन्छ, त्यसपछि 14 एड गर्नुहोस्। 2 7 जा त्यो छेउछेउको मल्टिप्लाई गरेर एड गर्नुहोस्। 12 प्लस 7 कति हुन्छ, अब हामीलाई थाहा छ 19 हुन्छ। 19 10 जा 190 प्लस 14, अब 190 प्लस 14 भनेको त कति हो, 204 हो। यसरी सर्टकट तरिका हामीले निकाल्न सक्छौँ। यो एउटा तरिका हो। अरू पनि अब फर इक्जाम्पल अरू पनि गरौँ है त। जस्तै 15 इन्टु 18। ल अब हामीले नर्मली गर्दा त के के गर्थ्यौँ, 15 इन्टु 18 गर्थ्यौँ। यो त लङ तरिका भयो। अब के गर्ने, 15 र 8 जोड्ने पहिला। अब हामी डाइरेक्टली गर्छौँ है, अहिले फास्ट नलेखिकन। 15 र 8 जोड्दाखेरि कति हुन्छ, 23 हुन्छ। 23मा 10 जोड्दाखेरि 230। अब 5 8 जा 40, 230 र 40 जोड्दाखेरि 270। यसरी आउँछ कि यो ट्रिक चाहिँ एकदमै काम लाग्छ। अब 21 र 25 को यस्तो पनि मिल्छ, मिल्न चाहिँ यस्तो गर्दाखेरि चाहिँ 10ले मल्टिप्लाई नगरिकन 20ले मल्टिप्लाई गर्नुपर्छ क्या। 20ले मल्टिप्लाई गर्दा अलिक कन्फ्युजिङ होला भनेर मात्र हो, यो पनि गर्न त मिल्छ। अब 21 र 5ले जोड्दाखेरि कति हुन्छ, 26 भयो। 26मा 20ले मल्टिप्लाई गर्नुपर्छ क्या। अब हेर्नु है त, अब 26 2 जा कति हुन्छ, 26 2 जा 52, 52मा 0, 520 प्लस 1 5 जा 5, 525 हो। यसरी निकाल्न सकिन्छ।